नमस्कार लगानीकर्ता मित्रहरू, नेपाल सेयर मार्केट टेलिभिजनको यस दैनिक प्रस्तुतिमा आजको पार्ट 2 प्रोग्राममा हजुरहरूलाई स्वागत छ। र this video is education purpose and analysis, investors awareness analysis, risk and reward in your decisions only भन्दै आजको दोस्रो चरणको यो कार्यक्रम पनि सुरुवात गर्न गइरहेको छु। हजुर, आजदेखि हामीले 20-20 मिनटको अन्तरालमा हामीले भिडियो टुक्र्याएर अघि बढाउने टर्खरमा छौँ। किन भन्दाखेरि त्यही क्वेसनहरू धेरै मात्रामा आइराखेको हुनाले पनि हामीले त्यस्तो गर्नु परेको हो भने धेरैले चाहिँ कमेन्टमा हामीलाई चाहिँ भिडियो निकै लामो भएको गुनासो धेरै पटक आउँदाखेरि हामीले उहाँहरूको कुरालाई पनि समेटेर यस्तो गरेका हौँ। ACDC sir good evening sir लेख्नु भएको छ, एसए पालजोर लेख्नु भएको छ, नमस्ते सर। यदि हजुरहरूको फेरि पनि कम्पनी एनालाइसिसहरू दोहोरिएको खण्डमा हजुरहरूलाई आजको चाहिँ पहिलो भिडियोमा चाहिँ हजुरहरूलाई पठाइनेछ र हजुरहरूले दोहोरिने गरी चाहिँ कृपया नलेखिदिनु होला र सकेसम्म एकजनाले तिनवटा भन्दा धेरै चाहिँ नलेखिदिनु हुन पनि अनुरोध छ। बिस्तारै बिस्तारै हामीले यसलाई पनि प्रिमियम भर्जनमा लानुपर्ने जस्तो कुराहरू आइरहेको हुनाले पनि हामीले केही न केही मोडिफाई गरेर हामीले लग्ने प्रयासमा छौँ र केही न केही प्रकारले हजुरहरूलाई सुविधा भने रहि नै रहन्छ र हजुरहरूकोबाट पनि केही न केही कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। अहिलेको लागि भने हाम्रो यो लगानीकर्ता र नेपाल सेयर मार्केट टेलिभिजनका सदस्य समूह महानुभावहरूले चाहिँ सब्सक्राइब गर्न र गराउनको लागि सपोर्टको लागि भनिराखेको हुनाले हजुरहरूलाई पनि बारम्बार भनिराखेको छु। केही यो बोर्डबाट चाहिँ निर्णय भएर चाहिँ केही अन्य ठाउँमा चाहिँ मोडिन पनि सक्ने सम्भावनाहरू प्रशस्तै रहेकोले हजुरहरूको सपोर्ट चाहिँ ले नै यसलाई स्थायित्व कायम गर्न सक्ने हुनाले कृपया धेरैभन्दा धेरै हेल्प गरिदिनु हुन अनुरोध छ, सपोर्ट गरिदिनु हुन अनुरोध छ। अब फेरि अगाडि बढौँ। सबैलाई नमस्कार तग्र्याउँदै एसए पालजोर लेख्नु, फेब्रुअरी एसडिआई फेब्रुअरी सम्म कति पुग्ला होला सर? एचडिएलको बारेमा सोध्नु भएको रहेछ। अघि नै गयो कि गएन एचडिएल? हाम्रो टाइम 3 मिनट गइसकेको छ, एचडिएल गइसकेको छैन। एचडिएल भने म हेरिदिनेछु एचडिएलको हालखबर के छ त। एचडिएल चाहिँ खासै राम्रो छैन, कति पुग्ला कति गिर्ला जस्तो चाहिँ छ। यो बुल ट्रेन्ड बुल रेसमा छैन, यो डाउन ट्रेन्ड र डाउन रेसतर्फ छ। इन्डिकेटर साथी एउटा हरायो। हाम्रो आजको इन्डिकेटर साथीको नाम थियो चपपक कर्भ भन्ने छ। यो खस्न सक्ने सम्भावना भएकोले एक महिनामा के हुन्छ, फेब्रुअरीमा के हुन्छ, अलिकति डाउनतर्फै रहने जस्तो देखिन्छ, साइडवेजतर्फै रहने जस्तो देखिन्छ। उपयुक्त किसिमले हजुरले पनि निर्णय गरी अघि बढाउन अनुरोध छ। रमेश प्रधानजी नमस्कार सर, हजुरलाई पनि नमस्कार छ। फरवार्ड एमडिबी र आरएसडिसी लेख्नु भएको छ। फरवार्ड एमडिबी र आरएसडिसी होइन, म एकचोटि हेर्छु है त। अहिले हजुरले चाहिँ अघि नै कमेन्ट गर्नुभएकोमा छ कि छैन, अहिले हेरेर मात्र भन्ने गरेको छु। अहिले चाहिँ अहिलेसम्म एमडिबी आइसकेको छैन र आरएसडिसी पनि आइसकेको छैन र एचडिएल चाहिँ भर्खरै सकिएको भयो एचडिएल है त। अब फरवार्डतर्फ म अघि बढ्दैछु। फरवार्ड चाहिँ बढ्न सक्ने सम्भावना छन्। अझै चाहिँ थोरै लगानी बढाउनु भए पनि हुन्छ, तर होसियारीपूर्वक बढाउनु हुन पनि अनुरोध छ है त। अब त्यसपछि चाहिँ अर्को चाहिँ के छ चाहिँ फरवार्ड।
अब अर्को रहेको छ एमडिबी। एमडिबी एकचोटि हेरौँ। एमडिबी चाहिँ घट्न सक्ने सम्भावना छन्। उचित रूपमा चाहिँ सेफ साइड लाग्नु हुन अनुरोध छ। आरएसडिसी घट्न सक्ने सम्भावनाहरू छन्, कृपया होस गरी अघि बढ्न हुन अनुरोध छ। सर, यस्तै गरी बजार बढ्यो भने नबिल के नभए पनि 2500 सम्म त पुग्ला के सर 5 वर्षभित्रमा? नबिलको सोध्नु भएको रहेछ। नबिल चाहिँ एकचोटि हेरौँ। नबिल चाहिँ अझै थोरै बढ्न सक्ने सम्भावनाहरू छन्। अप डाउन शरीर चलि नै रहला। हुन त पुग्न त पुग्ला, नपुग्ने होइन, बिस्तारै बिस्तारै चाहिँ, तर समय चाहिँ अलि धेरै लाग्न सक्ला है त। उचित रूपमा होपफुल रहनुहोला, पुग्नै सक्दैन भन्ने त्यस्तो किसिमको केही छैन, बिस्तारै पुग्ला है त। अब रमेश प्रधानजी, जियुएफएल, पिपिसिएल, एसएलआई आदि प्लिज भनेर लेख्नु भएको छ। अहिले एकछिन हेरौँ है त, हजुरको यो गइसक्यो कि छैन। जियुएफएल, पिपिसिएल, एसएलआइसी र पिएलआइसी सबै गइसकेको छैन, म हेरिदिएँ है त। जियुएफएल बढ्न सक्ने सम्भावना पोजिटिभ हुने, पिपिसिएल उपयुक्त रूपमा हजुरले पनि होस गरी अघि बढ्नुहोला। यो चाहिँ घट्न सक्ने सेफ साइड है, अलिकति सेल्स आउन सक्ने सम्भावनाहरू छन्। उचित रूपमा यसमा पनि हजुरले आफ्नो विवेक लगाइकन अघि बढ्न हुन अनुरोध छ। एसएलआइसिएल, सूर्य लाइफ बढ्न सक्ने सम्भावना छन्। उपयुक्त किसिमले हजुरले अघि बढ्न हुन अनुरोध छ। पिएलआइसी पनि बढ्न सक्ने सम्भावना छन्। उचित रूपमा हजुरले आफ्नो निर्णय गरिकन अघि बढ्न सक्नुहुनेछ। पिएलआइसी। डिपी चापागाई, एसएलआइसिएल 1000 किटा 338मा किनेको, आज 383मा बेचियो, अब तल कतिमा आएर किनौँ आइएला भनेर लेख्नु भएको छ। एसएलआइसिएल एकचोटि हेरिदिउँ। एसएलआइसिएल पनि अहिलेसम्म गइसकेको छैन। एसएलआइसिएल एकचोटि हेरौँ है त। कृपया धेरै कमेन्ट नगरे पनि हुन्छ, किन भन्दाखेरि हाम्रो समय नागेमा चाहिँ अब हेर्ने गरेको छैन। एसएलआइसिएल बढ्न सक्ने सम्भावना है त, थोरै बढ्छ। एसएलआइसिएल हजुरले के भन्नुभएको छ? 1000 किटा किनेको आज 383 हाईमा, अब तल कतिमा आएर किन्नु पर्यो? किनेको रे, अझै किनेको 1000 किटा चाहिँ किनेको, अझै तल आएर किन्न चाहनुहुने हुन्छ किन्नुहोस्, अझै चाहिँ 5-10 रुपियाँ अझै तल आएर किन्नुहोस्। जिबिबिएल, एनसिसिबी र सिबिएल लेख्नु भएको छ सर्वश्रेष्ठजीले। अब उहाँको एकचोटि अघि नै गइसक्यो छैन, एकचोटि हेरौँ। एसएलआइसिएल अघि नको फर्स्ट अपलोडेड भिडियोमा गइसकेको हुनाले एनएलआइसिएल चाहिँ हामीले चाहिँ एनालाइसिस अहिले गर्न सक्दैनौँ, कट भएको छ। अब जिबिबिएल जीबीबीएल चाहिँ गइसकेको छैन। अब एनसिसिबी पनि एनालाइसिस गरिदिनेछु। सिबिएल भने हामी कन्टिन्यू गर्नेछौँ। जीबीबीएल चाहिँ घट्न सक्ने सम्भावना छन्। उपयुक्त किसिमले हजुरले पनि होस गरी अघि बढ्न हुन अनुरोध छ। अर्को एनसिसिबी बढ्न सक्ने सम्भावना, उचित रूपमा हजुरले निर्णय लिइकन अघि बढ्न सक्नुहुन्छ। सिबिएल घट्न सक्ने सम्भावना, उचित किसिमले आफूलाई सेफ साइड दिइकन अघि बढ्न हुन अनुरोध छ। हाम्रो करिब 10 मिनटको भिडियो सकिसकेको छ। अब 10 मिनट बाँकी रहेको छ। आधा मात्र, थोरै मात्र कमेन्ट गरिदिनु हुन अनुरोध छ। धेरै भएमा हामी हेर्न सक्दैनौँ है। एएचपिसी गएको कि गएन, एकचोटि हेरौँ। एएचपिसी छैन, हेरिदिउँ। एएचपिसी बढ्न सक्ने सम्भावना, उचित किसिमले निर्णय लिइकन अघि बढ्न सक्नुहुन्छ। शिवम जनवरी एन्डसम्म के होला भनेर लेख्नु भएको छ। शिवम अघि नै गएको भए अघि नकै भिडियो हेर्नुपर्ने हुन्छ हजुरले। शिवम फर्स्टको भिडियो हामीले अघि नै लाइभ गरेकोमा छ, अब त्यो रिलिजमा होला, एकैछिनपछि युट्युबमा आउँछ। आजको 1 नम्बरको भिडियोमा हेर्न हुन अनुरोध छ। राकेश पराजुली शिवम गइसकेको छ। अप्पर एनएलआइसी प्लिज टेल भनेर लेख्नु भएको छ। शिवम चाहिँ अघि नैको भिडियोमा हेर्न जान हुन अनुरोध छ है त। अब म यो हेर्न अप्परको कसैले सोधिसकेको छैन, ठिक छ। एनएलआइसी एनआइसिएल कि एनएलआइसी हो, एनआइसिएलको चाहिँ बाँकी छ। अप्परमा गएँ। अब एनआइसिएल चाहिँ अप्पर चाहिँ घट्न सक्ने सम्भावनाहरू छन्। उचित रूपमा सेफ साइड लाग्न हुन अनुरोध छ। उचित किसिमले हजुरहरूले पनि निर्णय लिइकन अघि बढ्न हुन अनुरोध छ। एनआइसिएल नेपाल इन्सुरेन्स यो अझै बिस्तारै बिस्तारै बढ्ला, तर साइडवेजलाई कायम गर्ने देखिन्छ। अब अर्को गीता पाण्डे, नमस्कार सर, निल एनटिसी इबिएल प्रिन प्रभु जिबिबिएल प्लिज भनेर लेख्नु भएको छ। हजुरको पनि एकचोटि हेर्न ट्राई गरौँ। एनटिसी कसैले दिएको छैन, इबिएल पनि दिएको छैन, प्रभु पनि दिएको छैन, अनि जिबिएलबिएस पनि दिएको छैन। र अब चाहिँ हजुरको एनालाइसिस सुरु। सबभन्दा सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि निलबाट। निल निल साइडवेज लाग्न सक्ने सम्भावना, आज हिजोकै प्राइसतर्फ अप डाउन हुने। एनटिसी बढ्न सक्ने सम्भावना, थोरै थोरै बढ्ला एनटिसी, त्यही पनि होस गरी अघि बढ्न अनुरोध छ। EBL Everest bank sideways लाग्न सक्ने सम्भावनाहरू छन्। उचित रूपमा होस गरी अघि बढ्नुहोला। प्रभु पिआरभियु प्रभु भने बिस्तारै बढ्ला, अघि बढ्न सक्ने सम्भावनाहरू छन्। उचित रूपमा होस गरी अघि बढ्न हुन अनुरोध छ। त्यसपछि चाहिँ जिबिएलबिएस जीबीएलबीएस भने साइडवेज लाग्न सक्ने सम्भावनाहरू छन्। उचित रूपमा हजुरहरूले पनि उचित किसिमले निर्णय लिइकन अघि बढ्न हुन अनुरोध छ। पिआइसी को हेरिदिनु पर्यो हजुर भनेर लेख्नु भएको छ। पिआइसी एकचोटि हेरौँ, यो अघि न गयो कि गएन। पिआइसी चाहिँ गइसकेको छैन र पिआइसी अब म हेरिदिनेछु। पिआइसी चाहिँ बढ्न सक्ने सम्भावनाहरू छन्। उचित रूपमा हजुरले थोरै अझै लगानी बढाइकन काम गर्न सक्नुहुनेछ। पिआइसी तैपनि होस गरी अघि बढाउन अनुरोध छ। फेरि पनि अर्को सोलेस प्रधान खसवाहा, नमस्कार सर। हजुर नमस्कार। एचआइडिसिएल अहिले बाई अर सोल्ड सर, अहिले एनसिसिबी बाई गर्ने कि? एनसिसिबी चाहिँ अगाडिको भिडियो हामीले अपलोड गरिसकेका छौँ, योभन्दा अगाडिको भिडियोमा हेर्न जान हुन अनुरोध छ। एचआइडिसिएल एकचोटि हेरौँ है त। एनसिसिबी चाहिँ अगाडिको भिडियो यही भिडियोमा केही बिचतिर छ, हेरिदिनु होला है त। अब अर्को चाहिँ के हो, एचआइडिसिएल एकचोटि हेरौँ। एचआइडिसिएल अघि गयो कि गएन? गइसकेको छैन। एचआइडिसिएल एकचोटि फेरि हेरिदिएँ। एचआइडिसिएल चाहिँ थोरै थोरै प्राइस करेक्सन हुने सम्भावना छन्। साइडवेजलाई कन्टिन्युटी दिने। उचित रूपमा हजुरले पनि आफ्नो निर्णय अनुसार अगाडि बढ्नु हुन अनुरोध छ। हाम्रो करिब 16 मिनटको भिडियो सकिसकेको छ, अब 4 मिनट मात्र बाँकी रहेको छ। धेरै नलेख्नु भन्दा हुन्छ, बाँकी भने हामी भोलि मात्र गर्नेछौँ। आज दुईवटा मात्र भिडियो हुन्छ र हजुरहरूले अगाडिको र यो भिडियो दुवै हेरिदिनु हुन अनुरोध छ। यसमा पनि 10-20 वटा त एनालाइसिस भइसकेको हुनेछ। सर नमस्कार। हजुर नमस्कार। आज घोडाघोडी 940मा 500 किट्टा, स्वावलम्बन माइक्रो 1045मा 40 किट्टा लिए, ठिक भो कि भएन? र आजको लागि 500 किट्टा 425मा बेचेको 310 आएमा किन्ने, बेचेमा छु त्यति आउला कि नआउला सर प्लिज लेख्नु भएको छ रामचन्द्रज्यूको। घोडाघोडी होइन, घोडाघोडी गइसकेको भए एनालाइसिस हुँदैन, पछि मात्र हुन्छ होला, आज हुँदैन। घोडाघोडी जिजिबिएसएल चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ एनालाइसिस भइसकेको छ, कृपया त्यसमा हेरिदिनु हुन अनुरोध छ। अनि त्यसपछि हजुरले अघिनको भिडियो नै हेरिदिनु हुन अनुरोध छ है त। बिपी चापागाई लेख्नुहुन्छ, अहिले 18 मिनट पुगिसक्यो, 2 मिनट बाँकी छ। मेघा लेख्नु भएको छ, मेघा पिआइसी मेघा लेख्नु भएको छ। मेघा चाहिँ अघिल्लो भिडियोमा, योभन्दा अघिल्लो भिडियोमा अपलोड भइसकेको छ, अहिले प्रोसेसिङमा होला, अहिले आउँछ एकैछिनमा र युट्युबमा हेरिदिनु हुन अनुरोध छ। पिआइसी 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 भर्खरै मात्र केही बेर अगाडि चाहिँ एनालाइसिस भइसकेको छ, कृपया हेरिदिनु होला। एसआइसी चाहिँ हुन बाँकी छ, एसआइसी एउटा एनालाइसिस गरिदिउँ। एसआइसी अझै बढ्न सक्ने सम्भावनाहरू छन्, उचित रूपमा हजुरले थोरै खरिद गरी अघि बढ्न सक्नुहुनेछ। हामीले चाहिँ 35 जना जति भयो भने हामीले लाइभ कन्टिन्यू राख्न सक्छौँ, नभए चाहिँ हामी लाइभ राख्ने छैनौँ है त। उचित रूपमा हजुरहरूले पनि सेयर गर्नु नै पर्ने हुन्छ। हाम्रो लाइभ कायम गरेर 35 जनाभन्दा माथि राखेर काम गर्नुहुन्छ र करिब 20 मिनटको सट्टा 40 मिनटको भिडियो बनाउन चाहनुहुन्छ भने 35 जना कन्टिन्युस रहनु पर्ने हुन्छ है त। अब फेरि चाहिँ सिसिबिएल, जेबिएल, एसआइसिएल लेख्नु भएको छ, यो एकचोटि हेरौँ। सिसिबिएल अहिलेसम्म गएको छैन, जेबिएल अहिलेसम्म गएको छैन, एसआइसिएल पनि गएको छैन र मैले अहिले चाहिँ एनालाइसिस गरिदिनेछु र यसपछि भने हामी यो ब्रेक लिनेछौँ। एसआइसी पछि अब सिसिबिएल, सेन्चुरी कमर्सियल थोरै घट्न सक्ने सम्भावना छन्, उचित रूपमा हजुरले काम गर्नुपर्ने हुन्छ। जेबिएल बढ्न सक्ने सम्भावना, उचित रूपमा थोरै अझै लगानी गर्न सकिन्छ र बिस्तारै बढ्नेछ। जेबिएल राम्रो। अब अर्को जेबिएल पछि अब एसआइसिएल भने साइडवेज लाग्न सक्ने सम्भावना छन्। हस् त दर्शकवृन्द, गुड नाइट भन्न चाहन्छु। बाँकीका साथीहरूलाई आज लिन नसकेकोमा क्षमा प्रार्थी छौँ, किन भन्दाखेरि मेरो आज घाँटी दुखेको छ र 20-20 मिनटको चाहिँ दुईटा गरी आज हामीले अपलोड गरिसकेका छौँ। पछि पनि 20-20 मिनटकै हुने र धेरै कमेन्ट नगर्नु हुन अनुरोध छ र पछि हजुरहरूको नाम समेत मैले लेखेर राख्नेछौँ र एकजनाले एकपटक मात्र हजुरहरूले लेख्न पाउनुहुनेछ र करिब 3-4वटा मात्र कम्पनीको नाम लेखिदिनु हुन अनुरोध छ। धेरै लेख्दाखेरि अरू साथीहरूलाई पनि डिस्टर्ब हुनेछ र करिब चाहिँ 35 जना माथि हजुरहरूले वाचिङमा देखाउन सक्नुभयो भने पक्कै पनि म लामो समय बस्नेछु, नभए चाहिँ 20-20 मिनटकै भिडियो टुक्र्याउँदै अघि बढ्नुपर्ने हुन्छ र हजुरहरूले ती भिडियोमै खोजेर काम गर्नुपर्ने हुनेछ। हस्, धन्यवाद सबैलाई, कमेन्ट गर्नुभएकोमा धन्यवाद। आज थोरै चाहिँ अस्वस्थताका कारण म बिदा हुन चाहन्छु। भोलि फेरि उपस्थित हुने बाचा गर्दै आजको लागि गुड नाइट, गुड बाई भन्न चाहन्छु। Good bye, take care.